नमस्ते सबैजनालाई। मैले 28औं अध्यायमा चाहिँ चन्द्रावतीले श्री स्वस्थानी माताको व्रतको प्रभावले गर्दाखेरि उसलाई लागेको कुष्ठरोग निको हुँदै गएको थियो। अब हेरौँ 29औं अध्यायमा के छ। श्री स्वस्थानी माताले सबैको रक्षा गरून्, कल्याण गरून्, सबैको जय होस्। 29औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यहाँ उपरान्त चन्द्रावती ब्राह्मणले शाली नदीमा बगेका आठ रोटी नागिनले पाइन् र हातमा लिई यस्तो अपूर्ण रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो जाने कता गइरहेका छन्, उनलाई नखुवाई एक्लै कसरी खाउँ, कहाँ बसिरहेछन्, खबर गरौँ र दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नादा सबै ठाउँमा खबर गर्दै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पाए, यस्तो अपूर्ण रोटी पाए, त्यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसो गरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घर जान आए। समुद्रको र शाली नदीको सङ्गममा दैव संयोगले श्री स्वस्थानी परमेश्वरीको प्रसाद रोटीको प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो। ब्राह्मणीले त्यहाँ उपरान्त चन्द्रावती ब्राह्मणले शाली नदीमा बगाएका 8 रोटीमध्ये 8 रोटी नागिनले पाइन् र हातमा लिई यस्तो अपूर्ण रोटी कसले बगाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भइसक्यो घर छोडेर हिँडेको, एक्लै यो रोटी कसरी खानु भनेर नागिनले गुनासो गर्न लागिन् र उनलाई नखुवाई कसरी खाने, कहाँ बसिरहेछन्, खबर गरौँ, दुई दुई रोटी बाँडेर खाउँ भन्दाखेरि संयोगले श्री स्वस्थानी प्रसादको रोटीले प्रभावले ती नाग र नागिनीको भेट भएको कथा 29 अध्यायमा सुरु हुँदैछ। नागिनले बहुत हर्षमानले, हे स्वामी, तपाईँ निष्ठुरी भई मलाई एक्लै छोडी यतिका वर्षसम्म कहाँ जानुभयो भनेर नागिनले भन्नुभयो। जानुभएको थियो, मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो, कसैले मलाई बगाई पठाएको यो अपूर्ण रोटी पाएँ, तपाईँलाई नखुवाई म एक्लै कसो गरी खाउँ, दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नाला नदी सबै ठाउँमा खोजी आए, अब मलाई सन्तोष भयो, खानुहोस् भनी आफूले पाएको 4 रोटीमा 2 रोटी दिइन्। त्योदेखि नाग भन्छन्, हे स्त्री, यस्तै 4 रोटी मैले पनि पाएको छु, तँलाई नखुवाई कसो गरी खाउँ, दुई दुई रोटी बाँडी खाउँला, घर जाउँ भनी आए, तेरो मुख देख्दा मलाई सन्तोष भयो, लौ खा। यति नागले भनी आफूले ल्याएको 4 रोटी लिई 4 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागको काखमा बसी आनन्दले रहन् र नाग भन्छन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएकोमा यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्, शत्रु नाश हुन्, नत्र ग्रहको नवग्रहले पीडा नगरून्, मृत भूत प्रेत पिचास आदिले पनि पीडा नगरून् भनी आशीर्वाद दिए। यति भनी नाग नागिनी दुवै अनेक आशिष दिए। हामी चाहिँ कतै छुट्टिएका भए तिनीहरूको पनि मिलन होस्। यति भनी दुवै नाग नागिनीले आशीर्वाद दिए। यस्ता तरहले चन्द्रावती ब्राह्मणले आशीर्वाद दिई नाग नागिनी आफ्ना स्थानमा गए। आफ्ना स्थानमा गए गए गए। आफ्ना स्थानमा गए। त्यहाँ उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदी जाँदा एक्लै एक्लै यस्ता तरहले एक्लै बसेकी चन्द्रावती ब्राह्मणलाई देखी, तिमी देवकन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्भा हौ कि तिलोत्तमा हौ कि उर्वशी हौ, एक्लै यहाँ किन बसेकी छौ भने सोधे। ती लोकले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन, वरुणपुरमा अग्निस्वामी ब्रह्माणीकी पुत्र नवराजकी स्त्री हौ। हिजो स्वर्गका अप्सराहरू यस नदीको तीरमा आई श्री स्वस्थानीको व्रत गरेर मैले पनि उनीहरूको साथमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरी रातभर जागरण भइरहेकी छु। उनले यति भनेको सुनि लावण्य देशका लोकले आचार्य मानिकोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा कहाँ खबर गरौँ भनी सल्लाह गरी नवराज राजा छेउ गई, हे महाराज, चन्द्रावती ब्राह्मणले भनेको सबै कुरा सुनाए। शाली नदीको तीरमा बसेकी छन्, हुन होइनन्, विचार गर्नुहोस्। यति लोकले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले साँचो कुरा गर्यौ, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो, राज्यको व्यवहारले भुलिरहेको थिएँ, अब तिमीहरू गई ढाकी ल्याऊ भनी पाल्की नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीहरू डाकी, हे मन्त्री, मेरो स्त्री चन्द्रावती शाली नदीको तीरमा आइबसेकी रहेछन्। लावण्य देशका लोकले नाना वस्त्र अलङ्कार पहिरिए उसै ठाउँमा गई नाचगान बाधा बाध्यदि गरी लिन पठाइदेऊ, म पनि परसम्म लिन जाउँला, हात्ती घोडा छत्र चामर इत्यादि तयार गर भनी हराए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण लोक पछि लागि लगाएर आफू पनि गए। लोकहरूले चन्द्रावती नजिक पुगी प्रमाण गरी भने, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाएको, हामी आयौँ। यो पाल्की वस्त्र अलङ्कार ल्याएको छ, चाँडो जाउँ न। तब चन्द्रावतीले स्वामीलाई देखि श्री हे श्री स्वस्थानी परमेश्वरा, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो व्रत गरेकी थिएँ, आज प्रत्यक्ष फल पाएँ। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखको समुद्रदेखि पार गर्नुभयो। हे लोकनाथ, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वरी, तपाईँले गर्दा परम ब्रह्माण्डलाई चतुर्दश भुवन सृष्टि गरे, यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँको कृपाले म पनि लावण्य देशकी रानी हुन लागेँ। त्यसपछि बहुत हर्ष गरी वस्त्र अलङ्कार पहिले पाल्कीमा बसी लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई हतपत गरी कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदै हात नधोई निस्के, कसैले छोराछोरी रुवाई निस्के। दगुर्दामा कसैको हात भाँचियो, कसैको पाउ भाँचियो। नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल धुन गरी दरबारमा लिए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मा कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा चन्द्रावती राजगृह प्रवेशम नाम 29 अध्याय। ल, 29 अध्याय यही आएर पुरा भएको छ। चन्द्रावतीले चाहिँ श्री स्वस्थानी परमेश्वरको व्रत पूजा गरेको भएर उहाँले नवराजसित भेट भई नवराजले लिन आएर चाहिँ चन्द्रावतीलाई आफ्नो राजदरबारमा लिएर जानुभएको कथा 29 अध्यायमा पुरा भएको छ। सबैलाई कस्तो लाग्छ यो भिडियो हेर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सबैको जय जय होस्। श्री स्वस्थानी माताले सबैको रक्षा गरून्, कल्याण गरून्। नमस्ते।